नमस्कार, हरेक हप्ता चाहिँ आज पनि म यहाँहरूमा आइसकेको छु। यो हो कार्यक्रम NRN TV show clapboard. कार्यक्रमले समेट्ने गर्छ प्रवासमा रहनुभएका नेपालीहरूका विविध कार्यक्रम, उहाँहरूका सफलता र सङ्घर्षका कुरा र साथमा रहनेछन् नेपाली सिनेमाका ताजा अनि ताता खबरहरू। कार्यक्रम आउने गर्छ हरेक मङ्गलबार बिहान 8:30 बजे एनटिभी प्लसमा भने कार्यक्रमलाई यहाँले आफ्नो समय र सुविधा अनुसार हाम्रो NRN TV सोको फेसबुक पेज र clapboardtv.com को फेसबुक पेजमा पनि हेर्न सक्नुहुनेछ। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन।
यति बेला विश्व कोरोनाका कारण आक्रान्त छ। सबै वर्ग, तह, तब्का र क्षेत्रका व्यक्तिहरू यसको मारमा परेका छन्। पछिल्लो समय लकडाउनका कारण घरमै सुरक्षित हुने नीति र नियम ल्याइएपछि घरमै आफ्नो दैनिकीलाई निरन्तरता दिइरहेका छन् मानिसहरूले। यसैबीच NRN TV show क्ल्यापबोर्डले अमेरिकाका विभिन्न सहरहरूमा रहेका केही कलाकर्मीहरूको दैनिकी र उनीहरूको लकडाउनको अवस्था बुझ्ने प्रयास गरेको छ। साथै परिस्थिति कस्तो छ कलाकर्मीहरूको, हामीले अनलाइन कुराकानी गरेर तयार पारेको यो सामग्री तपाईहरूका लागि प्रस्तुत गरेका छौँ। अमेरिकामा परिवारका साथ रहेकी अभिनेत्री जल शाह आफ्नो मात्र होइन संसारकै माया लागेको कुरा बताउँछिन्। उनी सबैलाई सुरक्षित रहन अनुरोध गर्दछिन्। म पहिलादेखि नै घर प्रेमी हो, घरमै बसेकी छु। केही नयाँ कुरा सिक्ने र जान्ने प्रयास पनि गरेकी छु। यो समयलाई रचनात्मक कार्यमा लगाइरहेकी छु, उनले भनिन्। यस्तो समयमा सामाजिक सञ्जालमा बेमौसमको उटपट्याङ तस्बिर र विचारहरू राखेर तनाव बढाउने काम नगर्न म आग्रह गर्दछु। यो खुसीको माहौल होइन, आत्मबल बढाउने समय हो, उनले भने। यता चलचित्र निर्माता तथा व्यवसायी रमेश एमके पौडेल पनि लकडाउनमै छन् अमेरिकामा। अमेरिकाको डालस टेक्ससमा रहेका पौडेल त्यतै फिल्म मेकिङ स्टुडियो र सुपर मिनी मार्केट सञ्चालन गर्ने गर्दछन्। यहाँ नेपालीहरूलाई स्टोर चलाउन गाह्रो भएको छ। अहिले 25 दिनदेखि म घरमै छु। सामाजिक सञ्जाल हेऱ्यो, मन भुलायो। यस्तै छ अहिलेको अवस्था, उनले आफ्नो दैनिकीबारे जानकारी दिए। चलचित्र निर्देशक श्याम भट्टराई 5 वर्ष भयो अमेरिकामा बसेको। यो 5 वर्षको यात्रामा यति गाह्रो अवस्था उनले भोगेका थिएनन्। उनी पनि 3 हप्तादेखि लकडाउनमा नै छन्। भट्टराईको लकडाउन भने आफूलाई मनपर्ने विषयमा बनेका चलचित्रहरू हेरेर बितेको छ। राम्रा सिनेमा हेऱ्यो, त्यसको बारेमा विचार गरेर आफ्ना भावी कार्यशैलीको योजना बनाउँदैछु, भट्टराईले भने। विगत 4 वर्षदेखि अमेरिकामा रहेका चलचित्र निर्देशक एवं सञ्चारकर्मी सुरेश दर्पण पोखरेल अमेरिकाको बाल्टिमोरमा बस्छन्। यो क्षेत्रमा नेपाली गीत सङ्गीत र चलचित्र क्षेत्रमा लाग्ने करिब 50को हाराहारीमा कलाकर्मीहरू बस्ने गर्दछन्। रेस्टुरेन्ट र बार सञ्चालन गर्दै आएका पोखरेलको बार पुरै बन्द छ भने रेस्टुरेन्टमा चाहिँ टेकवे मात्र सञ्चालनमा आएको छ। जीवन रहे नै पछि व्यापार गर्ने र कमाउने हो। अहिले घरमै बसेर जीवन सुरक्षित हुनेतिर लागि छ, उनले भने। नायिका सारङ्गा श्रेष्ठ 2 हप्तादेखि परिवारका साथ घरमै छिन्। विगत 19 वर्षदेखि अमेरिकामा रहेकी सारङ्गाले यति बेला कामबाट बिदा लिएकी छिन्। बच्चाको कारण पनि मैले कामबाट बिदा लिएर परिवारका साथ सुरक्षित तवरले दैनिकी अगाडि बढाइरहेकी छु। अरूलाई पनि सुरक्षित रहन सुझाव दिन्छु। हामीलाई घरबाट बाहिर जान दिएको छैन, उनले जानकारी दिइन्। गायक तथा कलाकार पुष्कर पन्त विगत 3 हप्तादेखि लकडाउनमा छन्। अमेरिकी सरकारको नियमलाई मान्दै आफू सुरक्षित तरिकाले घरमा नै रहेको जानकारी पन्तले दिए। यो बीचमा पनि केही नयाँ सृजना जन्माउने योजनामा छु, तर बजारमा भने यो समस्या सकिएपछि ल्याउँछु, उनले भने। नायक मुकेश ढकालको दैनिकी पनि अन्य कलाकारहरूको जस्तै बितिरहेको छ। आफ्नी धर्मपत्नी अभिनेत्री मेलिना मानन्धर र सन्तानका साथ घरमै बसिरहेका छन् ढकाल। आफू सञ्चालक भएको रेस्टुरेन्ट पनि उनले सञ्चालन गर्न सकिरहेका छैनन्। खानेकुराहरूको व्यवस्था गरिएको छ। सुरक्षित तरिकाले घरमा रहेर दैनिकी चलाइएको छ, ढकालले भने।